2082 साल कार्तिक 1 गतेबाट कर्कट राशिका व्यक्तिहरूलाई खुसीको समाचार छ, नयाँ जीवनको सम्भावना छ, नयाँ बुद्धि विद्या प्रेम धन सम्पत्तिको प्राप्ति हुँदैछ, सुतेको भाग्य जाग्दैछ, दुःखहरू नाश हुँदैछन्, शत्रुमाथि विजय प्राप्ति गर्दै हुनुहुन्छ, अनेक प्रकारका समृद्धिसँग जोडिने योगहरू परेका छन्। यही दिनबाट तपाईँको भाग्य कर्म अत्यन्त सफल देखिएको छ। यो दिनबाट तपाईँको कार्तिक 1 गते धनतेरसकै दिन सूर्यले तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पति 12 वर्षपछि तपाईँको लागि विशेष गरेर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसले अनेक प्रकारको सुख शान्ति समृद्धि नयाँ जीवनको प्राप्ति हुँदैछ। राधेश्याम, हर हर महादेव। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई ह्याप्पी दीपावली तिहारको शुभकामना, हार्दिक मङ्गलमयमा शुभकामना टक्राउन चाहन्छु। सदा भगवती माता लक्ष्मीको कृपा हजुरलाई प्राप्ति होस्। आजको विशेष श्रृङ्खलामा हामीले कर्कट राशि लिएका छौँ। 2082 साल कार्तिक 1 गतेबाट विशेष गरेर गुरुको कृपा कर्कट राशिका लागि निकै शुभ योग। तपाईँको राशिमा लग्नमा गुरुको प्रवेश हुँदैछ, जसले तपाईँको भाग्य परिवर्तन हुँदैछ, सुख शान्ति समृद्धिको प्राप्ति हुँदैछ, सोचेका कार्यहरू रोकेका कार्यहरू सम्पन्न हुनेछन्। आज हामीले विशेष गरेर यसैको बारेमा चर्चा गर्नेछौँ। देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर अनि लाइक अनि कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने तपाईँहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र यन्त्र विधि विधान पूजा पाठ ग्रह शान्ति आदि वैवाहिक जीवनसँग सम्बन्धित विदेशको भिसा आदि लिएर कुनै पनि समस्या छन् भने 9840603325मा कन्ट्याक्ट गर्नुहोला। कर्कट राशि रहेको छ। ह्याप्पी दीपावली। दीपावलीको शुभकामनाका साथसाथै धनतेरसको दिन गुरुको प्रवेश हुँदैछ र देवगुरु बृहस्पति तपाईँको कुण्डलीको षष्ठौँ भावको स्वामी हुनुहुन्छ र भाग्य भावको स्वामी हुनुहुन्छ। रोग ऋण शत्रु मुद्दा मामिलाको भाव र पूजापाठ धर्मसँग सम्बन्धित यात्रासँग सम्बन्धित पितासँग सम्बन्धितको भावको स्वामी धनु राशि र मीन राशिको प्रतिनिधि हुनुहुन्छ र तपाईँको लागि देवगुरु बृहस्पति कर्कट राशिमा उच्च हुनुहुन्छ र मकर राशिमा नीच हुने गर्छन्। यसै समय 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट कर्कट राशिलाई लग्नमा तपाईँको देवगुरु बृहस्पतिको प्रवेश हुँदैछ। मिथुन राशि 12औं भावबाट निस्केर पूर्ण रूपमा तपाईँको लागि कर्कट राशिमा देवगुरु बृहस्पतिको प्रवेश हुँदैछ, जसले गर्दाखेरि 25 गतेसम्म देवगुरु यहाँ रहनुहुनेछ। त्यसपछि 25 गतेबाट मङ्सिर 18 गतेसम्म वक्री हुनुहुनेछ र मिथुन राशिमा प्रवेश गर्नेछ। यो बेला अमृतका भाँडाहरूले भरिनेछन्, तपाईँका धन सम्पत्तिले भरिनेछन्। आज हामीले कर्कट राशिको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। देवगुरु बृहस्पति कुण्डलीको षष्ठौँ र भाग्यस्थानका स्वामी भएर तपाईँको लागि देवगुरु बृहस्पति लग्नमा गोचर गर्दै हुनुहुन्छ। लग्नेमा गोचर गर्दा भाग्यस्थानमा, सप्तम स्थानमा र पञ्चम भावमा गुरुको दृष्टि रहेको छ। यसले गर्दाखेरि आउनेवाला समयमा मान सम्मान